म चाहिँ खासमा हजुर भनेर हिट हुन आएको पनि होइन, म हजुरको एकदम ठुलो फ्यान हो। हजुरलाई थाहा छ होला, मैले मेसेजहरू पनि धेरै गर्छु हजुरलाई। पहिला त होइन, अब नर्मल त्यो बच्चाहरू हुनुहुन्थ्यो नि त, अनि नर्मल अब सुटिङ गरेर देखेर आउनुभयो होला भन्ने ठानेको थिएँ, अनि ल ल भनेर खिचाएको थिएँ होइन। पछि त उहाँहरूले मलाई आँचल भनेर पो खिच्नु भएको रहेछ क्या। मलाई चाहिँ नरमाइलो लाग्यो है। अब मलाई चाहिँ म आँचल जस्तो देख्छु भनेर एक थोपा पनि लाग्दैन कि, अरूहरूले भनिदिन्छ होइन, तर मलाई चाहिँ लाग्दैन। तर मैले हालेर म घुम्न गएको थिएँ, बेलुका आउँदा त ओ my God यति धेरै लाइक नै लाइक है, अनि सबै कमेन्टमा नि आँचलै आँचल थियो कि, अनि म त कस्तो सक भएँ क्या एकछिन त।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
नमस्कार, दर्पण मिडिया हेर्दै हुनुहुन्छ, म सृजना अनि सृजनाको साथमा आज को हुनुहुन्छ भनेर तपाईँहरूले केही हाइलाइटहरूबाट पनि थाहा पाइसक्नु भएको छ र पछिल्लो समय उहाँले इन्टरभ्यू पनि दिँदै आइराख्नु भएको छ। उहाँलाई भाइरल भनिरहन त सायदै नमिल्ला किनकि उहाँ भर्खरै भर्खरै मात्र आइराख्नु भएको छ, तर आशा गरौँ उहाँ भाइरल हुनुहुन्छ होला भनेर। उहाँ एकदमै धेरै आँचल जस्तै अनुहार चाहिँ छ भनेर चाहिँ उहाँ मिडियामा अहिले यति धेरै छाइराख्नु भएको छ। सो हामीसँग को हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। आँचल जस्तै देखिनुहुन्छ, शुभेच्छाजी हामीसँगै हुनुहुन्छ। हेलो, नमस्ते।
नमस्ते, दर्पण मिडियालाई मेरो तर्फबाट धेरै धेरै नमस्ते।
ओके, सन्चै आरामै हुनुहुन्छ?
एकदमै सन्चै छु।
अलि रुगाखोकी लागेको थियो भन्ने कुरा थियो।
यस्तो सन्चै भन्दा नि अब सन्चै त सन्चै नै छु होइन, अब भर्खर चिसो मौसम स्टार्ट हुन लाग्यो नि त, अनि त्यही भएर अनि अलिअलि रुगाखोकी।
हजुर, अलिअलि रुगा।
हजुर।
ओके, आँचलजीको एकदमै हाइट नेपाली फिल्म इन्डस्ट्रीमा निकै नै धेरै छ होइन, त्यो ट्याग हजुरले पाइराख्नु भएको छ आँचलजी आँचलजी। हजुरले इन्टरभ्यूहरू हेरिरहँदाखेरि पनि हजुरले चाहिँ त्यो कुरा निकाल्नु भएको थियो। सो कस्तो लाग्छ त तपाईँलाई? आफ्नो एउटा आफ्नो पनि छ नि त पहिचान, आफ्नो परिचय छ होइन, त्यो सँगसँगै तपाईँले अरूको परिचय पाउँदा तपाईँ खुसी हुनुहुन्छ कि आफ्नै परिचयमा तपाईँ खुसी हुनुहुन्छ?
मेनली चाहिँ अब म आफ्नै पहिचानमै खुसी हुन खोज्छु होइन। अब मेन म यहाँ क्लियर गर्न के आएको भने म आँचल जस्तो देख्दिनँ क्या रियलमा। सबैले टिकटकमा त भनिदिन्छ होइन, तर म रियलमा चाहिँ आँचल जस्तो छैन भनेर यही कुरा नै क्लियर गर्न चाहिँ म खास इन्टरभ्यूहरूमा गइरहेको हो कि मेनली चाहिँ।
ओके, तपाईँलाई चाहिँ लाग्छ आफू आँचल जस्तो देखिँदिनँ भनेर?
त्यही भएर मलाई चाहिँ म आँचल जस्तो देख्छु भनेर एक थोपा पनि लाग्दैन कि, अरूहरूले भनिदिन्छ होइन, तर मलाई चाहिँ लाग्दैन।
नढाँटी भन्नुहोस् त, लाग्छ कि लाग्दैन?
अह, मलाई लाग्दै लाग्दैन। मैले हरेकचोटि होइन म देख्छु र भन्छु, अनि खोइ सबैले भन्नुहुन्छ अब देख्ने भएर त भनिन्छ होला नि भनेर भन्नुहुन्छ, तर मलाई चाहिँ लाग्दैन एक थोपा पनि।
फ्यामिलीहरूले चाहिँ के भन्नुहुन्छ?
मामाहरूले त अलिअलि मिल्छ कि भन्छिन्छ, पहिला चाहिँ अब ए मिल्दैन जे पायो त्यही भने होला जस्तो हुन्थ्यो होइन, तर पछि पछि धेरैजनाले भन्छिन्छ, अनि त्यही भएर त्यो बेलामा चाहिँ मिल्छ कि भनेर भन्छिन्छ मामाहरूले चाहिँ।
कि फोटोहरू कतिको तुलना गर्ने गर्नुभएको छ हजुरले आँचलजीको र आफ्नो?
मैले तर हो त्यो चाहिँ गर्छु होइन, तर मलाई लाग्दै लाग्दैन कि म आँचल जस्तो देख्छु भनेर कि। मैले कति कम्पेयर गरिरहेको हुन्छु तर मलाई लाग्दैन। एकचोटि यस्तो भएको थियो कि डुएट गर्नु न आँचलजीसँग भनेर सबैजनाले धेरैभन्दा धेरै मेसेज आयो होइन, अनि मैले डुएट गर्न नि नआउने कि, अनि के हुँदो रहेछ त भनेर गरेको थिएँ। अनि त्यो बेलामा चाहिँ अनि सबैले कमेन्ट गरिसकेको थियो, आफै बुझेर म गर्छु डुएट भनेर चाहिँ गरेको होइन सबै।
अरूको कमेन्टबाट चाहिँ तपाईँले चाहिँ उहाँको इच्छालाई पुरा गरिदिनु भएको छ।
हजुर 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 हजुर,
त्यसपछिको कमेन्टहरू कस्तो आएको थियो?
त्यही हो, आँचल सेम हो, अब त अनि प्रुफ पनि छ, सेम हो, तिमी त आँचल नै हो भनिन्छ प्रायः जस्तोले।
कुनै इन्सिडेन्ट भएको छ, त्यस्तो कुनै घटना घटेको छ आँचल भनेर नै तपाईँहरूलाई फोटो सोटो खिच्न आएको त्यसो?
एकचोटि सुटमा चाहिँ भएको थियो, म्युजिक भिडियोजको सुट थियो यता गोकर्णमा, अनि त्यहाँनिर चाहिँ खिच्न आइसकेको थियो आँचल भनेर नै।
त्यसपछिको रियाक्ट कस्तो थियो तपाईँको?
अनि म त पहिला त होइन अब नर्मल त्यो बच्चाहरू हुनुहुन्थ्यो नि त, अनि नर्मल अब सुटिङ गरेर देखेर आउनुभयो होला भन्ने ठानेको थिएँ। अनि ल ल भनेर खिचाएको थिएँ होइन। पछि त उहाँहरूले मलाई आँचल भनेर पो खिच्नु भएको रहेछ क्या।
ए
मलाई चाहिँ नरमाइलो लाग्यो है, अब म शुभेच्छा हो नि त मेन त, अनि अब आँचल भनेर फोटो खिच्दा त्यो चाहिँ अलिक नरमाइलो लागेको थियो त्यो टाइममा।
भनेपछि पछि कसरी सम्झाउनु भयो त? म आँचल होइन भनेर भन्दाखेरि तपाईँले भन्नुभयो होला।
नै उहाँहरू जानुभयो फोटो खिचेर, अनि पछि चाहिँ थाहा भयो कि अरूहरूले भनेर उहाँहरूले त आँचल भनेर पो फोटो खिच्नु भएको रहेछ भनेर।
ए त्यति बेला कस्तो हुँदो रहेछ त, एउटा आफ्नो पहिचान हुँदाहुँदै अर्को पहिचान चाहिँ तपाईँ भनौँ न चिनिरहँदा या म सेल्फी खिच्न आउँदा त्यो बेलामा नराम्रो फिल त डेफिनेटली हुन्छ होला।
हजुर अँ, म शुभेच्छा हो, मलाई शुभेच्छा भनेर नै चिनिदिनु होला भन्छु कि म चाहिँ होइन। अब उहाँको पहिचान छुट्टै छ, मेरो छुट्टै छ होइन, कम्पेयर गर्ने ठाउँ नै छैन कि।
हजुर,
अनि त्यही भएर म त त्यही भन्छु, मलाई शुभेच्छा नेपाल भनेर नै चिनिदिनु भन्छु।
ओके, शुभेच्छा नेपाल भनेर नै चिनिदिनु होला उहाँलाई चाहिँ, उहाँ शुभेच्छा नै हो, आँचल जस्तै अलिअलि देखा मात्रै हो होइन, तर फेस टु फेस रियलमा यसरी भेट्दा त तपाईँ खासै हुनुहुन्न होइन, तर फोटो तपाईँको त्यो टिकटकदेखि लिएर हर कुराहरू हुन्छ नि, त्यो चाहिँ एकदमै म्याच गर्छ है।
हजुर हजुर। हजुर अँ। हजुर हजुर। खोइ अब त्यो त कसरी भयो, म नै अचम्म परिरहेको छु कि म रियलमा त्यस्तो छैन।
तपाईँ अलग अलग घरमा मात्रै जन्मिनु भएको हो, यदि सँगै जन्मिनु भएको भए ट्विन्स।
हजुर, ट्विन्स भन्न पनि नमिल्ला, म अलिक सानै छु नि त उहाँभन्दा, एज पनि मिल्दैन नि त।
त्यो त हो, उहाँ पनि सानै हुनुहुन्छ क्यारे, धेरै एज भएको छैन उहाँको पनि, त्यही एक दुई वर्षले, दुई तिन वर्षले कति हो भएको।
अँ, धेरै भएको छैन। अँ, हजुर हजुर अँ।
उहाँको कति कुरालाई उहाँलाई तपाईँ फलो गर्नुहुन्छ कि हुन्न, फ्यान हो कि होइन?
अँ, यस्तो हो, म फ्यान हो होइन, फलो गर्छु हरेक अब उहाँको स्टोरीहरू हेरिरहेको हुन्छु, अब इन्टरभ्यूहरू हेरिरहेको हुन्छु होइन, गीतहरू पनि सबै गर्छु, म्युजिकलीहरू पनि, त्यही हो गरिरहेको हुन्छु।
फलो गरिराख्नु भएको हुन्छ हजुर। ओके, उहाँले गर्ने मेकअपदेखि लिएर तपाईँको मिले हो जस्तो लाग्छ कि लाग्दैन? तपाईँ कुन मेकअप चाहिँ अपनाउनुहुन्छ? आँचलजीको पनि त्यस्तै त्यस्तै खालको मेकअप भइरहेको हुन्छ होइन?
खोइ अब उहाँ त अब प्रोफेसनल हुनुहुन्छ होइन, मलाई त खासै मेकअप गर्न नि आउँदैन। यही अब टिकटकले गरेरै हो अलिअलि मैले युट्युबबाट हेरेर सिकेको होइन। मलाई खासै मेकअपमा त्यति आउँदैन क्या गर्नलाई, अनि नर्मली जे मलाई त्यही लाउँछु, खासै त्यस्तो कपी गरेर चाहिँ लगाएको होइन।
ठ्याक्कै त्यो चाहिँ हुँदैन भनौँ न।
हजुर अँ हजुर।
ओके, टिकटकको पनि कुराकानी गरौँ। यो कहिलेबाट टिकटक चलाउन थाल्नुभयो तपाईँले अनि कहिलेबाट यसरी फेमस हुनुभयो?
यस्तो भयो के अरे, फर्स्टमा त म्युजिकली आएको थियो नि त, अनि त्यो टाइममा मैले बनाउँथेँ तर पोस्ट गर्दिनँ थिएँ क्या मेरो भिडियोजहरू। अब मनै नपर्ने नि त, गर्न पनि नआउने खासै। अब नर्मली साथीहरू भेट भएको बेलामा सबैजनाले यतिकै बनाउँथ्यौँ होइन। अनि पछि पछि हुँदै गएपछि पनि बनाइरहेको थिएँ यतिकै नर्मली, अनि पोस्ट गर्न थालेँ। एक वर्ष अगाडितिर चाहिँ मैले पोस्ट गर्न थालेँ कि भिडियोजहरू। अनि गर्न थालेपछि चाहिँ अनि एउटा भिडियोज थियो, आँचलकै डाइलग थियो कि एउटा इन्टरभ्यूमा पल्सीसँग चाहिँ फोनमा बोलेको, त्यो गरेको थिएँ। अनि त्यो पनि म त हाल्दिनँ होस् यहाँ लाइक आउने होइन केही होइन भनेर सोचेको थिएँ। तर मैले हालेर म घुम्न गएको थिएँ, बेलुका आउँदा त ओ my God यति धेरै लाइक नै लाइक है, अनि सबै कमेन्टमा नि आँचलै आँचल थियो कि। अनि म त कस्तो सक भएँ क्या एकछिन त। अनि मैले हाल्दिनँ भनेको भिडियोजमा नि यति धेरै लाइक आएछ, अहिलेसम्मको सबभन्दा हाइएस्ट नै त्यही छ होला कि मेरो, त्यहीबाट चाहिँ नि।
त्यो कल गरेर पलजीलाई एउटा इन्टरभ्यूमा चाहिँ उहाँले फोन गर्नुपर्ने थियो, त्यो वाला चाहिँ थियो होला है।
अँ अँ हजुर अँ, त्यो क्लिप्स थियो। अनि त्योबाट चाहिँ अनि अलिअलि अब सबैले चिन्न थाल्नुभयो, अनि अलिअलि लाइकहरू फलोहरू बढ्दै गएको थियो।
पछिल्लो समयमा आँचलजीको हल्ला आइरहेछ बिहेको कुराकानी होइन, तपाईँलाई के लाग्छ?
हजुर हजुर।
तपाईँलाई अब आँचल आँचल भनेर तुलना गरिरहँदा सो थोरै केही कुरा सोध्न चाहन्छु म चाहिँ।
हजुर।
उहाँको बिहेको कुराहरू आइरहँदा अलि एज चाँडै भएको हो कि अलि बिहे चाँडै भएको के लाग्छ तपाईँलाई चाहिँ?
यस्तो हुन्छ कि फेरि यस्तो हुन्छ, अब हामी छोरी मान्छेलाई है अलिक छिट्टै नै बिहे गरिदिने भन्नुहुन्छ घरमा पनि।
सल्लाह सुझाव केही छ भने?
अब उहाँको र छैन, मेरो त अहिले एज नै भएको छैन नि त।
तपाईँलाई पनि पराजु?
अनि बिस्तारै अब त्यही 20, 21, 22 हुने टाइममा चाहिँ होइन सबैतिरबाट प्रेसर आउँछ कि हामी अब मेनली चाहिँ यो बाहुन छेत्रीहरूतिर चाहिँ यस्तो धेरै हुन्छ होइन। अब उहाँ पनि बाहुन कल्चरमै होइसिन्छ, अनि पछि त्यही भएर पनि होला सायद जस्तो लाग्छ। अब उहाँको विचार होइन, उहाँले के सोच्नु भएको छ, आफ्नै इच्छाले गर्नुभएको होला, अब राम्रो हुन्छ होला।
आफ्नै इच्छाले उहाँले अस्ति भर्खर पनि इन्टरभ्यूमा खुलाइसक्नु भएको छ होइन, उहाँको बोयफ्रेन्ड तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर हजुर। उहाँको बोयफ्रेन्ड अब राम्रै हुनुहुन्छ, उहाँले चुज गर्नुभएको, अब उहाँको राम्रै लागि त चुज गर्नुभएको होला नि होइन।
तपाईँलाई राम्रै लाग्यो चुज, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर। मलाई अब राम्रो लाग्यो, उहाँहरूको जोडी सुहाएको छ होइन। अब सधैँ खुसी हुनु, अहिले जस्तो खुसी हुनुभएको छ जिन्दगीभरि सधैँ खुसी हुनु भन्न चाहन्छु।
ओके, तपाईँलाई चाहिँ प्लस पोइन्ट नै हो यो कुरामा होइन, आँचलजीलाई उ गरिरहँदा अलि आँचलजीलाई बेफाइदा हो कि तपाईँलाई के लाग्छ?
खोइ बेफाइदा त हुँदै हुँदैन, किनभने म नर्मल मान्छे हो होइन। अनि उहाँ त्यस्तो हाइटमा पुगिसकेको छ नि त, अनि बेफाइदा त उहाँलाई त हुँदैन, तर मनमा चाहिँ उहाँलाई नराम्रो लाग्छ कि होइन। अब ऊ म जस्तो छैन तर म जस्तो बनेर हिट हुन आयो भने जस्तो उहाँलाई लाग्छ कि भन्ने चाहिँ मलाई अलिकति पिर परेको छ होइन।
सो यही विषयमा चाहिँ आँचलजीलाई
म चाहिँ खासमा हजुर भनेर हिट हुन आएको पनि होइन होइन, म हजुरको एकदम ठुलो फ्यान हो, हजुरलाई थाहा छ होला, मैले मेसेजहरू पनि धेरै गर्छु हजुरलाई। अनि मेनली चाहिँ म के भन्न चाहन्छु भने म रियलमा हजुर जस्तो छैन, अब सबैजनाले भन्दैछिन्छ होइन, अब यसमा मेरो गल्ती त भएन नि त, अनि त्यही भएर नरिसाइदिनु होला भन्न चाहन्छु म चाहिँ, यही भन्न चाहन्छु।
आँचलजी त्यति नराम्रो हुनुहुन्न, उहाँ पक्कै रिसाउनुहुन्न भन्ने कुरा हामी विश्वास गरौँ है।
उहाँ एकदम हजुर
एकदमै कुल मान्छे हुनुहुन्छ, सो रिसाउनुहुन्न होला। अब अलिअलि मिलिरहेको बेलामा आँचलजी यस्तो फेमस हुनुहुन्छ, सो आँचलजी भनेर अगाडि आउनु नर्मल कुरा हो होइन, सो त्यही भएर रिसाउनुहुन्न होला हाम्रो आँचलजी चाहिँ।
हजुर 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 एकदमै ज्ञानी हुनुहुन्छ उहाँ होइन, अब संस्कारी हुनुहुन्छ, फ्रेङ्कली हुनुहुन्छ, जे मनमा लाग्यो त्यही बोल्नुहुन्छ होइन, त्यही भएर नि मलाई उहाँ एकदम धेरै मन परेको हो होइन।
एकदम
अब त्यही पनि अब उहाँ हाइटमा पुगिसकेका मान्छे है, म एउटा नर्मल मान्छे, अनि दुईजना कम्पेयर गरिरहँदा चाहिँ उहाँलाई नराम्रो फिल हुन्छ कि भन्ने मात्रै हो, उहाँ त्यस्तो होइसिन्न मैले पनि बुझेको अनुसार चाहिँ।
ओके, एकदमै एकदमै हो त्यो चाहिँ। तपाईँले जस्तो अब चाहिँ फ्युचर प्लान तपाईँको चाहिँ के छ? तपाईँ यहाँसम्म आइसक्नु भएको छ होइन, लाइक आँचल आँचल भनिरहँदा अहिले चाहिँ पछि त्यो हाइटमा पुग्ने के छ?
हजुर। उहाँ जति त म पुग्दिनँ होला होइन, तर पनि मलाई यही क्षेत्रमा लाग्न अब इन्ट्रेस्ट भएको भएर चाहिँ अब केही कामहरू गर्छु होला बिस्तारै, अब अफर आयो भने है। उहाँ जति पुग्न त अब त्यो थाहा नै भएन नि, उहाँ त धेरै माथि हुनुहुन्छ नि त, अब त्यो त कुरै भएन त्यसमा चाहिँ।
म्युजिक भिडियो पनि तपाईँले गर्नुहुन्छ है?
हजुर हजुर पहिला चाहिँ गरेको थिएँ, अहिले एक वर्ष भयो छोडेको।
किन बिचमा ग्याप गर्नुभयो फेरि?
यस्तो भयो, गरेको थिएँ होइन, अब सिकेको पनि थिइनँ नि त त्यो टाइममा, अनि थाहा नै नभएको, नलेजै थिएन कि मलाई राम्ररी, अब नर्मली गर न त भने भएर गरेको थिएँ होइन। अनि पछि चाहिँ बुझेँ कि मैले सिकेर राम्ररी बुझेर अलि एज भएपछि गर्दा चाहिँ राम्रो हुने रहेछ भने जस्तो लाग्यो। अनि बिस्तारै अब यता दाईहरू पनि चिनेको मोबाइल पसलतिर, अनि बरु जब नै गर्छु भनेर अनि जबतिर लागेँ, त्यतातिर ध्यानै भएन कि।
ए भनेपछि त्यसपछि बिचमा ग्याप भयो, अबको कन्टिन्यू हुन्छ त्यो?
हजुर अब चाहिँ अब सिक्छु होला बिस्तारै है, सिकेर गर्छु होला सायद बिस्तारै।
ओके, फ्यामिलीबाट चाहिँ रेस्पोन्स के कस्तो छ? कमेन्टहरू मेरो विचारमा सायद तपाईँले जति पनि इन्टरभ्यू दिनुभयो त्यो त निकै राम्रो कमेन्टहरू आएको छ I think है।
हजुर हजुर हजुर
सो तपाईँले कतिको नोटिस गर्नुभएको छ त्यो कमेन्टहरूलाई?
हजुर।
फ्यामिलीबाट चाहिँ के छ?
फ्यामिलीले त एकदमै धेरै सपोर्ट गर्छिन्छ होइन, अब मामुले मेनली त हरेक कुरामा सपोर्ट गरिदिन्छ, अब साथ दिइसिन्छ होइन, लुगा के लाउने, यस्तो के गर्ने, यो के गर्ने, यहाँ कसरी जाने भनेर हरेक कुरामा हेल्प गर्छिन्छ।
तपाईँको आँचलसँग भेट भएको छ कहिले?
छैन,
कहिले पनि भएको छैन। भेट्ने कतिको इच्छा छ?
भेट्न एकदमै धेरै इच्छा छ पहिल्यैदेखि नै, अब समयले भेट गराउँछ होला एक दिन।
ओके, समयले भेट गराउँछ होला, आशा गरौँ।
हजुर।
फेसबुकमा तपाईँले मेसेज पठाउनु भयो भनेर भन्नुभयो, रिप्लाई गर्नुभयो कि भएन?
छैन, सिन पनि भएको छैन।
सिन पनि भएको छैन।
हजुर, इन्स्टामा उहाँको धेरै मेसेज आउँछ अनि म नि बुझ्छु नि त त्यो कुरा, अनि मेसेज चाहिँ गरिरहन्छु, तर
ए इन्स्टामा त्यो त हो हुन त के के भनेर मेसेज गर्नुभएको थियो उहाँलाई?
अब त्यही हो, हजुरको भिडियोजहरू राम्रो छ, अझै अगाडि बढ्स्यो, म हजुरको फ्यान हो, मनपर्छ हजुर, यस्तै यस्तै कुराहरू।
ओके, भनेपछि सिन भएको छैन, कुनै दिन सिन भयो भने पक्कै रिप्लाई आउनेछ, आशा गरौँ हामी चाहिँ।
हजुर हजुर आउँछ होला।
ओके, हिरोइन बन्ने सपना छँदै नै छ होइन?
हजुर, हिरोइनै बन्छु भनेर चाहिँ सोचेको छैन, तर म डान्स चाहिँ छोड्दिनँ, एक्टिङ पनि छोड्दिनँ, बिस्तारै गर्छु भन्ने चाहिँ सोचेको छु। अब हिरोइनै बन्छु भनेर चाहिँ सोचेको छैन, त्यो चाहिँ
ओके, हिरोइन नै बन्छु भनेर सोच्नु त भएको छैन।
छैन।
ठिकै छ, केही छैन, तपाईँ डान्सर बन्नु होला है। हाम्रो धेरै धेरै शुभकामना तपाईँलाई चाहिँ।
हजुर हजुर हस्।
तपाईँ टिकटक निकै राम्रो बनाउनुहुन्छ, सो अहिलेको लागि हामी एउटा टिकटक हेरौँ सानो।
हुन्छ।
ओके, यस टिकटक हामीलाई देखाइसक्नु भएको छ र टिकटक हामीले हेरिसक्यौँ होइन।
हजुर हजुर।
निकै राम्रो टिकटक तपाईँले गर्नुहुन्छ, भनिराख्नु पर्दैन, तपाईँको टिकटकमा गएर हेऱ्यो भने थाहा हुन्छ। सो अझै धेरै टिकटकमा हेर्नको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के छ आइडी यसो?
यस्तो मेरो टिकटकमा चाहिँ सुवेक्षा नेपाल छ नाम है, हजुरले चाहिँ सुवेक्षा नेपाल सर्च गर्न सक्नुहुन्छ। SUVEKSHYA हो है, सबैले SUBE लेखिदिन्छ कि, मेरो रियल स्पेलिङ चाहिँ त्यही हो, SUVEKSHYA हो।
ए ओके।
अब थाहा पाइसक्नु भएको छ, सो फलो गर्नु होला।
हजुर, त्यही भन्न चाहन्छु।
कति छ फलो?
फलोवर्स त त्यस्तो धेरै छैन, 11K जति छ होला।
तपाईँले कतिलाई फलो गर्नुहुन्छ
मैले फलो गर्छु खासै, अब त्यस्तो धेरै चाहिँ
टिकटकमा? चाहिँ मन छुनेहरूलाई चाहिँ फलो गरिन्छ नि।
नै मैले त्यस्तो फलो भन्ने त्यस्तो गर्दिनँ। अब आफ्नो पहिला ह्यासट्याग बनाएको थिएँ क्या हामीले we connect you भनेर, अनि उहाँहरूलाई चाहिँ फलो गर्थ्यौँ, सपोर्ट गर्थ्यौँ कि हामी। लाइभ आउन मन लाग्छ भन्नुहुन्थ्यो धेरैजनाले, अनि उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गर्थ्यौँ। अनि हामीले त टिकटकको मार्फत त सोसल वर्कहरू पनि गरेको थियौँ कि पहिला एकचोटि।
ए के काम गर्नुभएको छ?
यस्तो we connect युबाट चाहिँ सबैलाई जोइन गराएर अब पोखरा, वीरगन्ज, इटहरीको मान्छेहरूबाट पैसा कलेक्सन गरेर नेपाल स्नेही काखमा लगेको थियौँ कि एकचोटि।
ओ भनेपछि यति राम्रो काम नि तपाईँहरूले गर्नुभएको रहेछ।
टिकटकबाट गराएको थियौँ हामी सबैजना मिलेर।
के भनेपछि अलिकति समाजसेवातर्फ पनि तपाईँ अगाडि हो?
समाजसेवा त्यस्तो होइन है, म पनि एकदमै सबै कसैको दुःखै देख्न नसक्ने भइसिन्छ, म पनि त्यस्तै छु कि अलिअलि ब्लड।
त्यस्तै। ओके, ठिक छ। यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा आँचल भनिसकेपछि हामी पलजीलाई छोड्न चाहँदैनौँ, सो पलजीलाई के छ?
पलजी अझै अगाडि बढ्दै गइछु है, धेरै धेरै राम्रोमा फिल्म अझै गर्दै गइछु, त्यही भन्न चाहन्छु। बेस्ट विसेस त्यही हो।
ओके, हामीसँग जो हुनुहुन्छ उहाँ चाहिँ आँचलजी होइन, सुवेक्षाजी हो।
हजुर
कन्फ्युज भने नहुनु होला भन्न चाहन्छु। समयको लागि thank you so much once again.
हजुर
र अन्त्यमा केही छ भन्नुपर्ने?
दर्शकहरूलाई नमस्कार, सम्पूर्ण दर्शकहरूलाई है। मलाई आजसम्म धेरैभन्दा धेरै माया गरिदिएको छ है। मैले सोचे पनि थिइनँ मलाई सबै नेगेटिभ कमेन्टहरू आउँछ होला भनेर सोचेको थिएँ, किनभने मैले यसरी कहिले पनि फेस गरेको थिइनँ नि त मिडियालाई यसरी होइन। अनि अहिले यति राम्रो राम्रो कमेन्ट गरेर म सपोर्ट गर्छु भनिसकेको छ। हजुर सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि म शुभेच्छा नेपाल हो है, मेनली चाहिँ म शुभेच्छा नेपाल हो। मलाई आँचल भनेर चाहिँ नचिनिदिनु होला, म आँचलजी जस्तो पनि छैन है, त्यही भन्न चाहन्छु।
Okay, thank you so much. तर तपाईँ आँचलजी जस्तै देखिनुहुन्छ है।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
Okay, thank you.